सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानस लङ्काकाण्ड दोहा नम्बर 11 ख मा ध्यान दिनुहोला। पूरब दिसि गिरिगुहा निवासी, परम प्रताप तेज बल रासी, मत्त नाग तम कुंभ बिदारी, ससि केसरी गगन बन चारी, बिथुरे नभ मुकुताहल तारा, निसि सुंदरी केर सिंगारा। कह प्रभु ससि महुँ मेचकताई, कहु काह निज निज मति भाई। सुबैल पर्वतको उच्च स्थानमा आफू विराजमान हुनुभएका भगवान श्री रामले सबैलाई देखाएर चन्द्रमाको उदयका बारेमा वर्णन गर्न लाग्नुभयो कि यो चन्द्रमा तेजमा, बलमा, प्रतापमा सिंह समान छ। जसरी सिंहले आफ्नो वनमा उदय हुने बेलामा, आउने बेलामा निडर निशङ्क रूपमा घुमिरहेको हुन्छ, भ्रमण गरिरहेको हुन्छ, त्यही अनुसारले यो चन्द्रमा पनि निशङ्क रूपमा, निर्भय रूपमा, निडर भएर आकाशमा घोर अन्धकारलाई हटाउँदै भ्रमण गरिरहेको छ। यसैमा अगाडि वर्णन गरियो, बिथुरे नभ, नभ बिथुरे, नभ आकाशमा बिथुरे फैलिएका छन्। मुकुताहल तारा, यी अनेकौं ताराहरू फैलिएका छन् यत्र तत्र, मानव आकाशमा मोतीहरूका दाना छरिएका होउन्। यस प्रकारले यी ताराहरू आकाशभरि छरिएका छन्। निशि सुन्दरी, निशि सुन्दरी, निशि रात्रिले सुन्दरी केर श्रृङ्गारा, मानव सुन्दरीका समान, केरका समान श्रृङ्गारा आफूलाई श्रृङ्गार गरेको छ, यस्तो देखिएको छ। किनकि चारैतिर अँध्यारो रात्रि, अनि यसैमा चन्द्रमाको उदय हुनु, आकाशमा ठाउँ ठाउँमा ताराहरू चम्कनु, ठाउँ ठाउँमा माना मोती आदिले सजाएर श्रृङ्गार गरिएको छ। यस प्रकारको कह प्रभु, यस प्रकारको दृश्यलाई देखेर भगवानले भन्नुभयो, ससि महुँ मेचकताई, ससि महुँ शशीमा रहेको यो कालो धब्बा, यो चन्द्रमामा रहेको मेचकताई, यो कालो धब्बा, यो कहु काह निज निज मति भाइ। ल आज यसैका विषयमा चर्चा गरौँ। यो जो चन्द्रमाका बीचमा जुन एउटा कालो धब्बा लागेको छ, ल भन्नुहोस् त आफ्ना मतिका अनुसारले निज निज मति भाइ आफ्ना बुद्धिको प्रयोग गरेर यो भन त यो के हो? बिथुरे नभ मुकुताहल तारा, निसि सुंदरी केर सिंगारा। कह प्रभु ससि महुँ मेचकताई, कहु काह निज निज मति भाई। कह सुग्रीव सुनहु रघुराई, ससि महुँ प्रगट भूमि कै झाँई। मारेउ राहु ससि कह कोई, उर मह परी श्यामता सोई। अब यो चन्द्रमामा देखिएको यो कालोपना यो के हो? कह सुग्रीव। अब सुग्रीवले जवाब दिनुभयो, सुनहु रघुराई, हे रघुराई, हे श्री रामजी, हे रघुनाथजी, सुनहु सुन्नुहोस्। शशि महु प्रगट, शशीमा चन्द्रमामा, महुमा प्रगट, यो प्रकट भएको छ अर्थात् देखिएको छ। के भूमिकै झाई। यो चन्द्रमामा यो भूमिको चित्र देखिएको हो। यो कालोपना अँध्यारो रात्रिमा यो अँध्यारो भूमिको छाया परेका कारणले त्यहाँ पनि कालोपना देखिएको हो। सुग्रीवजीले भन्नुभयो। अनि अर्का अब कसैले मारे राहु शशि कह कोई, अब कसैले के भने कह कोई, अर्काले जवाब दिए मारेउ राहु, राहुले हानेको हो। कसलाई? शशि, चन्द्रमालाई राहुले प्रहार गरेका कारणले उरमह परी श्यामता सोई। चन्द्रमाका हृदयमा, उरमह भन्नाले चन्द्रमाका हृदयमा परिश्यामता सोई। तलबाट राहुले हिर्कायो अनि चन्द्रमाका हृदयमा चोट पर्यो अनि त्यही चोटको दाग यही कालो रूपमा देखिएको हो। अब दुईटा कुरा त यहाँ वर्णन गरे। चन्द्रमामा देखिएको दाग के हो? सुग्रीवजीले भन्नुभयो पृथ्वीको छाया हो। कसैले भने कि राहुले हानेको हो, त्यही चोटको निशान हो। कह सुग्रीव सुनहु रघुराई, शशि महु प्रगट भूमि कै झाई। मारे राहु शशि कह कोई, उरमह परी श्यामता सोई। को कह जब विधि रति मुख कीन्हा, सार भाग शशि कर हरि लीना। छिद्र सो प्रगट इंदुर माही, तेहि मगदे खिय नभ परिचय। यो अहिलेको वर्तमान विज्ञानका समयमा अपरेसन जो गरिन्छ शल्यक्रिया, त्यसको सम्झना आयो।
मुखमा कहीँ अपरेसन गर्नु पर्यो भने आफ्नै शरीरका अङ्गबाट निकालेर त्यो मुखमा त्यही मासुको भाग ल्याएर लगाइदिन्छ। त्यस्तै त्यस्तै कुरा यहाँ तुलसीदासजीले गर्नुभयो। हालाकि यही कुरा त होइन, मलाई सम्झना मात्रै आएको हो। यहाँ के भनिएको हो भने, को कह, कसैले भन्दछ कि जब विधि रति मुख किन्हा, जब विधि, जब विधाताले ब्रह्माजीले रति मुख किना, रतिको मुख बनाउन लाग्नुभयो, शरीर त बनाइसक्नुभयो। रति भन्नाले कामदेवकी स्त्री, सबभन्दा सुन्दर स्त्री भनेर मानिन्छ रतिलाई है। अनि रतिको मुख बनाउने बेलामा अब मुखको रङ कहाँबाट लिएर आउँ भनेर ब्रह्माजीले चिन्तन गर्नुभयो। सार भाग अलिकति केही चन्द्रमाको विशेष भागलाई शशिकर, शशिकर चन्द्रमाबाट हरिलीना हरण गरेर लगेर जानुभयो। विधाताले चन्द्रमाको शरीरको भागबाट हरण गरेर लगेर रतिको मुखलाई बनाउनु भएको हो। त्यसै कारणले अब त्यो जहाँबाट चन्द्रमाबाट जो भाग लगेर गए, छिद्र सो प्रकट इन्दु उरमाही, त्यो वाला एउटा छिद्र प्वाल जहाँबाट उठाएर लगेर गए, त्यो इन्दु भन्नाले चन्द्रमाका उरमाही, त्यो हृदयमा अहिलेसम्म पनि त्यो प्वाल रहिरह्यो, त्यो ठाउँ रहिरह्यो। त्यसैले त्यही मग देखिए, त्यही मग देखिए, त्यसै कारणले यो देखिन्छ नभ पर छाई। कुरा यसरी बुझौँ है, अहिले राम्ररी बुझाउनु पर्यो। चन्द्रमाका एक भागबाट ब्रह्माजीले त्यसको सार भाग निकाल्नु पर्यो। अनि त्यो सार भाग निकालेपछि त्यो चन्द्रमाको जहाँबाट त्यो निकाल्नु भएको थियो त्यो ठाउँमा चन्द्रमामा के पर्यो? प्वाल पर्यो। ठिक छ। अब प्वाल पर्यो त वारपारी त त्यो चन्द्रमाको प्वालबाट त वारिपारी देखिने भयो। चन्द्रमाका पछाडि कहीँ अँध्यारो छ। अब चन्द्रमाका पछाडि अँध्यारो भएका कारणले यहाँबाट चन्द्रमालाई हेर्ने बेलामा चन्द्रमाका बीचमा त्यो कालो भाग देखिन्छ। त्यो चन्द्रमाका बीचमा परेको प्वाल हो, पछाडिपट्टिको अँध्यारो देखिनेवाला हो। छिद्र सो प्रकट, यही रतिलाई बनाउने बेलामा जो सार भाग ग्रहण गर्नुभयो इन्दु उरमाही, इन्दु चन्द्रमाका हृदयमा त्यो सार भाग ग्रहण गरेका कारणले छिद्र सो प्रकट, एउटा प्वाल प्रकट भयो। त्यही मग देखिए, त्यसैबाट, मग माने मार्गबाट, त्यही बाटोबाट नै देखिए नभ परिछाई, यो आकाशको परिछाई, चारैतिर अँध्यारो रहेको त्यही कालोवाला भाग नभ परिछाई आकाशको छायाको रूपमा त्यसैबाट यो देखिएको छ। त्यसैले लाग्छ चन्द्रमाका बीचमा यो कालो छाया देखिने कारण त्यही हो। को कह जब विधि रति मुख कीन्हा, सार भाग शशि कर हरि लीन्हा, छिद्र सो प्रगट इन्दु रमाही, त्यही मग देखिया नभ परिछाई। प्रभु कह गरल बन्धु शशि केरा, अति प्रिय निज उर दीन बसेरा।
विष संजुत कर निकर पसारी, जारत विरह वंत नर नारी। अब यहाँ श्री रामजीले पनि आफ्नो अनुसारको व्याख्या गर्नुभयो। आफू अहिले विरह वेदनामा हुनुहुन्छ। आफू अनुसारको व्याख्या कस्तो भयो? प्रभु कह, भगवानले भन्नुभयो, गरल बन्धु शशिकेरा, शशिकेरा चन्द्रमाको त यो गरल भन्नेवाला यो जो विष छ नि, यो विष त बन्धु हो, भाइ हो, एकै हुन् ये। चन्द्रमा पनि समुद्रबाट उत्पन्न भएको हो, विष पनि समुद्रबाटै उत्पन्न भएको हो। त्यसै कारणले यी भाइ भाइ हुन्। चन्द्रमा र विष के हुन्? भाइ भाइ हुन्। अब ज्यादै प्रेम मान्यो आफ्नो भाइलाई चन्द्रमाले, विषलाई ज्यादै प्रेम गरेका कारणले चन्द्रमाले अति प्रिय निज उर दिने बसेर आफ्ना हृदयमा विषलाई स्थान दिएका कारणले यो चन्द्रमाका बीचमा यो कालो देखिएको हो। अब के गर्छ यो चन्द्रमाले? जब यसका किरणहरू परिचालित हुन्छन्, जब किरणहरू फैलिन्छन् संसारमा, अब विष पनि भित्र छ भने विषले युक्त किरणहरू फैलिने भए नि। विष संजुत कर निकर पसारी, यो चन्द्रमाले आफ्ना कर निकर, कर माने जो चाँदनीका रूपमा जो चन्द्रमाका किरणहरू, निकर यसका समूहहरू जो पसारी जो फैलिएका हुन्छन्, यिनलाई पनि कसरी फैलाउँछ? विष संयुत, आफ्ना हृदयमा रहेको विषले युक्त गरेर फैलाइदिन्छ। अनि यी चन्द्रमाका यी किरणहरू विषले युक्त भएर फैलिएर के गर्छन्? विषले सुख दिन्छ? दिँदैन। विषले हमेसा दुःख दिन्छ। कसलाई दुःख दिन्छ? यो त विषले त जलाउने काम गर्छ। जारत, यो चन्द्रमाका हृदयमा रहेको विषलाई पनि यसले आफ्ना किरणका साथमा युक्त गरेर यसले संसारमा प्रसारित गरेको हुन्छ। अनि यी विषका किरणहरूले जारत जलाउँछ। कसलाई? विरहवन्त नर नारी, विरहले युक्त भएका जो अलग अलग रहेका नर नारी स्त्री पुरुषहरू छन्, उनीहरूलाई यसका विषयुक्त किरणले जलाइरहेको हुन्छ। अनि आफू पनि अहिले सीताजीका विरहमा आफू पीडित हुनुहुन्छ त यो रात्रिकालीन रूपमा जो चन्द्रमाका किरणहरू आइरहेका छन् यी सुख दिनेवाला होइनन्, यी त विषले युक्त भएका कारणले विरहको अग्निलाई बढाउनेवाला विरही जो नर नारीहरू छन् उनीहरूलाई पीडा दिनेवाला चन्द्रमाका किरण हुन्। यस प्रकारले श्री रामजीले चन्द्रमाका किरणलाई यो ताप दिने, पीडा दिने, यी दुख दिनेवाला हो भनेर यहाँ वर्णन गर्नुभएको छ। प्रभु कह गरल बन्धु शशिकेरा, अति प्रिय निज उर दीन बसेरा। विष संजुत कर निकर पसारी, जारत विरह वंत नर नारी। कहा हनुमंत सुनहु प्रभु, शशि तुम्हार प्रियदास। तब मूरति विधु उर बसति, सोई श्यामता अभा।
पवन तनय के वचन सुनि बिहसे राम सुजान, दक्षिण दिशि अवलोकी प्रभु बोले कृपा निधान। श्री रामजीले आफ्नो मन्तव्य राख्नुभयो के का रूपमा? यो चन्द्रमा त विरही जनलाई दुख दिनेवाला हो, यो सुख दिनेवाला होइन। चन्द्रमाले अमृतमय वर्षा गर्छ, स्त्री पुरुषलाई सुख दिनेवाला यो हो भनेर भन्छन्, तर यसो रहेनछ। यो त विषको वर्षा गर्नेवाला रहेछ, पीडा दिनेवाला रहेछ। अब यसो हनुमानजीले पनि आफ्नो भाव व्यक्त गर्नुभयो। फेरि हनुमानजीको भाव त सधैँ भक्तिले युक्त रहन्छ। हनुमानजीले के भन्नुभयो? कह हनुमन्त सुनहु प्रभु। हनुमानजीले भन्नुभयो, हे प्रभु, यो कुरालाई सुन्नुहोस्। चन्द्रमाले हजुरलाई दुख किन देला प्रभु? फेरि चन्द्रमाले विषयुक्त किरणको प्रसारण किन गर्ला? शशि तुम्हार प्रिय दास, चन्द्रमा त हजुरको प्रिय सेवक हो, फेरि हजुरलाई कष्ट दिने त कुरै भएन। त्यो जो चन्द्रमाका हृदयमा, चन्द्रमाका बीचमा जो कालोपना देखिएको छ, जसको बारेमा चर्चा गर्नु हुँदैछ प्रभु, हजुरको रङ र त्यो चन्द्रमाका हृदयमा बसेको रङ एउटै छैन र? तव मूरति विधु उर बसती सोही श्यामता आभास। प्रभु, हजुरको जो मूर्ति छ, श्यामल मूर्ति, नीलाम्बुज श्यामलको मलाङ्गम, त जो हजुरको श्यामल मूर्ति छ, विधु उरा बसती, त्यही हजुरको श्यामल मूर्ति चन्द्रमाका, विधु माने चन्द्रमाका उर बसती महाराज, हजुरकै मूर्ति उसका हृदयमा बसेको हो। त्यही हजुरको मूर्ति चन्द्रमाका हृदयमा रहेका कारणले त्यही श्यामल मूर्ति बाहिर प्रकाशित भएको हो। सोही श्यामता आभा। अब हनुमानका यस प्रकारका वचनलाई सुनेर सुजान राम बिहसे, सर्वज्ञ भगवान श्री राम हाँस्नुभयो अनि दक्षिण दिशातिर हेर्नुभयो। दक्षिण दिशातिर हेरेर कृपालु कृपाका धाम भगवानले यस प्रकार भन्नुभयो, कह हनुमन्त सुनहु प्रभु शशि तुम्हार प्रियदास, तव मूरति विधुर बसति सोई श्यामता आभा। पवन तनय के वचन सुनि बिहसे राम सुजान, दक्षिण दिशि अवलोकी प्रभु बोले कृपा निधान। देखो विभीषण दक्षिण आशा, घन घमण्ड दामिनी विलासा। मधुर मधुर घर जय घन घोरा, होए वृष्टि जनि उपल कठोरा। अब भगवान सुबैल पर्वतको माथि विराजमान हुनुहुन्छ, सबै सेवा गरिरहनु भएको छ। सुग्रीवजी, अङ्गदजी, हनुमानजी, लक्ष्मणजी, स्वयं विभीषणजी अनि यसरी पूर्वतिर हेर्नुभयो, पूर्वतिर चन्द्रमाको उदय देखियो। चन्द्रमाका बारेमा चर्चा गर्नुभयो। त्यो चन्द्रमाको चर्चालाई हनुमानजीले भक्तिमा परिणत गरेर समाप्त गरिदिनु भयो। का महाराज, कहाँ चन्द्रमाले विष वर्षा गर्छ, हजुरको भक्त हो, त्यो देखिएको जो चिन्ह छ त्यो त हजुरको मूर्ति हो। जहाँ पनि भक्ति देखिदिनु भयो हनुमानजीले, त्यसको विरोध पनि गर्नु भएन अनि आफ्नो कुरा पनि राखिदिनु भयो। अब भगवानले अलिकति दायाँतिर हेर्नुभयो। दायाँतिर भने दक्षिण दिशामा। पहिले यता हेर्दै हुनुहुन्थ्यो, अब यता हेर्नु। अब यता हेरेपछि विभीषणलाई भन्नुभयो कि हे विभीषणजी, हेर्नुहोस् त, अहिले त आकाशमा बादलहरू पनि गर्जिरहेका छन्, बिजुली चम्किरहेको छ, अनि आज त बादलको गर्जना पनि बडा मिठो मिठो लाग्दैछ। अहिले त यस्तो लाग्दैछ मानव वर्षा हुनेवाला छ, कहीँ असिना आदि नपरोस्। अब गाह्रै हो नि त। हालाकि प्रभु समर्थशाली भए पनि नरलीला गर्दै हुनुहुन्छ। यदि वर्षा भयो भने त्यहाँ त केही छैन साधन, बादलहरू त के छ, वृक्षको ओठमा जान्छन् कहीँ। फेरि भगवानले पनि कहीँ पहाडको गुफा त खोज्नै पर्ला नि त, आश्रय त चाहियो नि त। यो कुरा जब विभीषणलाई भन्नुभयो, अब यसको भाव बुझौँ है त। देखो विभीषण दक्षिण आशा, दक्षिण आशा, आशाको अर्थ के भयो? दिशा। दक्षिण दिशातिर हेर्नुहोस्, घन घमण्ड दामिनी विलासा। घन घमण्ड, आकाशमा बादलहरू यी घुमिरहेका छन्। घमण्डको अर्थ हो आफ्नो ठाउँमा घुमिरहनु। अनि सँगसँगै तेज बिजुलीहरू चम्केको, बिजुली चम्केको त्यहाँ दृश्य देखिएको छ। दामिनी माने विद्युत, विलासाको अर्थ भयो त्यसको सुन्दरता। अब विद्युतको सुन्दरता त्यो चम्केमा देखिन्छ। मधुर मधुर गर जय घन घोरा, हेर त विभीषण, यो मिठो गरी आज बादलले गर्जना गरिरहेको छ। हो यी वृष्टि जनी मानव अबै यो वृष्टि हुनेवाला हो। कहीँ यो ज्यादा वृष्टि भएमा उपल कठोरा, कठिन कठिन दाना, उपल माने दाना, के का दाना? सानसाना ढुङ्गाका दाना। अब ढुङ्गाको वर्षा त हुँदैन, उपल माने ढुङ्गा हो, तर यहाँनिर असिनाका लागि भनिएको, कहीँ आकाशबाट असिनाको वृष्टि नहोस्, यस्तो आज मलाई यो मौसम लाग्दैछ। देखो विभीषण दक्षिण आशा, घन घमण्ड दामिनी विलास, मधुर मधुर गर जय घन घोरा, होए वृष्टि जनी उपल कठोरा। कहत विभीषण सुनहु कृपाला, होइन तडितन बारिद माला। लंका शिखर ऊपर आगारा, तह दस कंधर देख अखारा। कहत विभीषण सुनहु कृपाला, हे कृपाला सुन्नुहोस्। विभीषणजी महाराजले जवाब दिनुभयो, होइन तडित, यो कोही बिजुली सिजुली केही होइन। तडित भने बिजुली, यो बिजुली चम्केको होइन प्रभु। न बारिद माला, बारी जल द दिनेवाला अर्थात् मेघ, बारिद माने बादल, बादलको समूह, यो माथि भन्नुभयो नि घन घमण्ड दामिनी विलासा, यो बिजुलीको पनि यो विलास होइन, घनको पनि घमण्ड होइन, बिजुली चम्केको पनि होइन, बारिद माला यो बादलको समूह पनि होइन, यो त लङ्का शिखर उपर आगारा, लङ्काका शिखरका उपर माथि आगारा एउटा महल छ। त्यो महल विशेष महल हो रावणको, जहाँ नाच गाना मनोरञ्जन यो भइरहन्छ रावण जाने बित्तिकै। तह दशकन्धर देख अखाडा, त्यो आफ्नो नाचगानको जो अखाडा छ त्यसलाई नित्य निरन्तर त्यहाँ हेरिरहन्छ। यो रावणको मनोरञ्जन स्थली हो, नाचगानको अड्डा हो। अखाडा भन्नाले अड्डा। कहत विभीषण सुनहु कृपाला, होइन तडित न बारिद माला, लङ्का शिखर उपर आगारा, तहाँ दश कन्धर देख अखारा। छत्र मेघडम्बर शिरधारी, सोई जनु जलद घटातिकारी। मन्दोदरी श्रवण ताटङ्का, सोई प्रभु जनु दामिनी दमङ्का। छत्र मेघडम्बर शिरधारी, छत्र एउटा छाता रावण बसेको ठाउँका माथि, शिरधारी शिरमाथि यो धारण गरेको छ, ठुलो छाता छ। त्यही मेघडम्बर, त्यसैबाट बादलको अनुभूति भएको हो। त्यही देखिएका कारणले बादल सारा आकाशमा भरिएको छ कि भनेर भ्रम सिर्जना भएको। अब कस्तो छाता लगाइदियो होला रावणले, बताउनुहोस् त, जसबाट श्री रामजीलाई आकाशमा बादलको भ्रम भयो। सोही जन त्यही मानौ जलद घटा अधिकारी, मानौ जलद, जलद भने बादलको घटा, अधिकारी ज्यादै कालो, यो बादलको जस्तो, त्यसैबाट यो भ्रम भएको हो। अनि बीचबीचमा बिजुली चम्किने के हो त? मन्दोदरी पनि रावणका सँगै जाने रहेछ। मन्दोदरी श्रवण ताटङ्का, मन्दोदरीका श्रवण कानमा रहेका ताटङ्का ती कुण्डलहरू हल्लिएका कारणले सोही प्रभु जनु, हे प्रभु त्यही मानव दामिनी दमङ्का, दामिनी बिजुली दमङ्का बिजुली चम्किरहेको उज्यालो, यो मन्दोदरीका कर्णफूल चम्किरहेका छन्। भ्रम कसलाई बनाइदियो? भगवान श्री रामलाई।
रावणको छाताले आकाशमा बादलको भ्रम भयो अनि त्यसैबीच मन्दोदरीका कानका कुण्डल चम्केका कारणले त्यही आकाशमा बादलमा बिजुली चम्केको भ्रम भयो। छत्र माने छाता, मेघडम्बर माने मेघ जस्तो भ्रम भएको, बादलै बादल भएको जस्तो, एकदमै घुलेको आडम्बर जस्तो घुमे घुमेको यो बादल जस्तो, शिरधारी शिरमाथि धारण गरेको यस्तो। सोही जनु जलद, जलद माने बादल, घटा माने बादलका घटा, अधिकारी ज्यादै काला काला यी देखिएका छन्। मन्दोदरी श्रवण, मन्दोदरीका श्रवण कालमा ताटङ्का भने यी कानमा रहेका कर्णफूल जो छन् ती हल्लिएका कारणले सोही जनु मानौ त्यही कर्णफूल दामिनी बिजुली दमङ्का चम्किरहेको छ। श्रवण ताटङ्का भने ताटक गर्नु, त्यहाँ हल्लिनु, श्रवण कर्णफूल त्यही मानौ दामिनी चम्किरहेको छ। छत्र मेघडम्बर शिरधारी सोही जनु जलद घटा अतिकारी मन्दोदरी श्रवण ताटङ्का सोही जनु सोही प्रभु जनु दामिनी दमङ्का। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरूको यो दिव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद, प्रणाम, शुभ दिन।